साथीहरू, good morning, welcome back to my YouTube channel and next day same vlog। म चाहिँ आरती राणा मगर फ्रम म्याग्दी। तपाईँहरूको सामु फेरि अर्को न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। यहाँ चाहिँ आज म पनि बिहानको खाजा खाएर दाउरा चिर्न आएको छु कि। आज चाहिँ माथितिर जङ्गलतिर आएको छु म चाहिँ। हिजोसम्म त तलतिर के अरे गोठको छेउमा दाउरा चिर्थेँ साथीहरू, आज चाहिँ माथितिर आएको छु नि त। मौसम पनि यस्तो गरेको छ साथीहरू, आज चाहिँ यस्तो चिसो चिसो मौसम गरेको छ। यसरी गुम्म गरेको छ साथीहरू आज चाहिँ। त्यसैमा पनि म यहाँ जिउ टुटाउनलाई भनेर दाउरा चिर्न आएको छु साथीहरू। अनि मेरो च्यानलमा जति पनि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ अस्ति नै चिरेको दाउरा हो साथीहरू। यो चाहिँ यति दाउरा चाहिँ चिर्नुपर्छ मैले। यहाँ चाहिँ यति चिसो छ कि साथीहरू, हेर्नुहोस् त, सबै पानी आए जस्तो शीत बसेर, आम्मामामामा, सबै शीत तुसारो बसेर यति चिसो छ कि साथीहरू। तर यहाँ चाहिँ हाम्रो दाउरा चाहिँ चोरी भयो जस्तो लाग्यो है मलाई त। यहाँ राखेको, मैले यहाँ खाप खाप बनाएर राखेको थिएँ दाउरा चाहिँ। यो पनि यहाँ लन्डाएको छ कि कहाँबाट हो। अरू सबै दाउरा चाहिँ यहाँ लगिदिए जस्तो छ। यहाँ पनि राखेको थिएँ नि त दाउरा, यहाँको त छैन त। कहाँ गयो त यहाँको दाउरा? यहाँ पनि थियो, यहाँको पनि लगिदिएछ साथीहरू दाउरा चाहिँ। यति दुःख गरी गरी, पैसा खर्च गरी गरी काटेको दाउरा कुन मुर्दा र मुर्दानीले लगिदिएछ साथीहरू। यी यहाँ सबै मुराहरू थियो नि त, यहाँ त सबै मुराहरू लगिदिएछ साथीहरू हाम्रो दाउरा त। यस्तो मान्छे पनि हुन्छन्, अरूले दुःख गरेर काटेको दाउरा होला भन्न पनि नहुने, नभन्ने, यसरी दाउरा चोरेर लैदिएर साथीहरू, है भइहाल्छ। यहाँको चाहिँ सबै लैदिएछन् साथीहरू दाउरा चाहिँ। कस्तो मान्छे होला साथीहरू, अर्काको दाउरा पनि यसरी चोरेर लाने। सो त्यही हो साथीहरू, म चाहिँ अब यो दाउरा चिर्न जाँदैछु। यतिको चिसो भए मात्र चिरिन्छ नि त दाउरा, सुकेपछि त यति चाम्रो हुँदो रहेछ कि साथीहरू, यो दाउरा चाहिँ। यो धेरै वर्ष भएको रुखको दाउरा चाहिँ सुकेपछि चिरिनै नसकिँदो रहेछ भनेको हो। त्यही भएर यही चिसोमा चिरौँ भनेर आएको साथीहरू म चाहिँ। यहाँ दाउरा त सबै चोरी भएछ। यहाँ पनि दुईवटा थियो, त्यहाँ पनि, यहाँ पनि, माथि पनि थियो, सबै लैदिएछ साथीहरू दाउरा त। कुन मुर्दाले लग्यो होला साथीहरू यसरी दाउरा, अर्काले दुःख गरी गरी, पैसा खर्च गरी गरी काटेको दाउरा चाहिँ सबै लैदिएछ साथीहरू। यस्तै छ गाउँघरमा। यसरी भुइँमा मोबाइल राखेर भिडियो भ्लग बनाउनु पर्छ साथीहरू। मैले चाहिँ, म एक्लै हुँदा, मेरो साथी नहुँदा चाहिँ मैले चाहिँ भुइँमा राखेर भ्लग बनाउँदैछु है साथीहरू। दाउरा त सबै चोरिसकेछन् साथीहरू। अब त्यही थोरै भए पनि चिर्नु पर्यो। यो दाउरा चोर्ने मान्छे पनि कस्तो खालको होला। पहिलो साल चाहिँ चाम्रो थियो नि त, त्यसैले चिर्न नसकेर राखेको साथीहरू। अहिले त सबै लगिदिएका। म चाहिँ यहाँ खाना खाँदैछु कि, दाउरा पनि काटेर आइसकेँ नि त। यहाँ चाहिँ म अहिले खाना खाँदैछु आफ्नै गाउँले पारामा। यो चाहिँ हिजो बेलुकीको सिस्नो भयो। यहाँ चाहिँ बन्डा र भटमास, यो चाहिँ बाँसको टुसा र भटमास हो साथीहरू। म अब खाना खाँदैछु यहाँ। यहाँ मुही पनि छ। यसरी म चाहिँ एक्लै, अब चाहिँ 11 पनि बजिसक्यो होला सायद। म चाहिँ यहाँ खाना खाँदैछु साथीहरू। बाबु नानी पनि स्कुल गए, घरका मान्छेहरू सबै आफ्नै काममा गए। म चाहिँ यहाँ बिहान काम गरेर आएर पनि अहिले खाना खाँदैछु। हाम्रोमा चाहिँ त्यस्तो पर्खिने सँगै खाने त्यस्तो भन्ने हुँदैन साथीहरू। आफ्नो चल्ने जति बेला खाना मन लाग्छ त्यति बेला खाना गर्छौँ, खान्छौँ, आफ्नो आफ्नो काममा हिँड्छौँ पनि। म चाहिँ यहाँ खाना खाँदैछु। साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अब चाहिँ भाँडा माझी पनि सकेको छु। यहाँ बाबु पनि स्कुलबाट आएर सुतिसकेको छ। हेर्नुहोस् त साथीहरू, यहाँ बाबु सुतेको कति माया लाग्ने गरेर सुतेको हो क्या यस्तो। बाबुलाई पनि सुताइसकेको छु साथीहरू मैले चाहिँ। अब चाहिँ म यहाँ लुगा धुन जाँदैछु एकछिन। लुगा धुन जाँदैछु साथीहरू म चाहिँ यहाँ अब। किन च्याउ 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 गरेको होला यो?
पानी पनि यति चिसो छ कि साथीहरू, ओहो, लुगा धुँदै सकिँदैन भनेको। चिसो छ नि पानी। कति हल्ला गर्छ यो। साथीहरू, मैले चाहिँ लुगा पनि धोइसकेँ कि। आज चाहिँ एकदम चिसो चिसो मौसम गरेको छ नि त। मैले चाहिँ यहाँ बिहानै दाउरा काटेर आएको, अहिले चाहिँ घरमै छु। यहाँ दिउँसो चाहिँ बाबु हेर्नु पर्यो नि त, बाबु हेर्ने मान्छे छैनन्, त्यही भएर चाहिँ बिहानै काम गरेर आएँ। खानासाना खाएर पनि लुगा पनि धोएँ, भाँडा पनि माझेँ। बाबु चाहिँ अहिले सुतेकै छ। अब चाहिँ यहाँ म कपाल कोर्दैछु साथीहरू, कपाल कोर्दैछु यहाँ। साथीहरू, म चाहिँ यहाँ आया, आगो फुक्न लागेको छु यहाँ चिया पकाएर खाने भनेर। साथीहरू, मौसम पनि एकदम जाडो जाडो चिसो चिसो गरेको छ नि त, त्यसैले यहाँ चाहिँ चिया पकाएर खान पर्ला भनेर आगो फुक्न लागेको साथीहरू। मेरो चाहिँ यहाँ 4-5 दिन लगातार दाउरा चिरेर चाहिँ यहाँ पछाडि ढाड यति साह्रो दुखेको छ कि साथीहरू, ढाड दुखिरहेको छ मेरो चाहिँ। त्यसैले मैले चाहिँ आज बिहान दाउरा चिरेर दिनभरि आराम गरेँ। बाबु पनि स्कुलबाट अहिले आएको छ, बाबु नानीहरू पनि। म चाहिँ यहाँ दिनभरि कतै गएन साथीहरू। अब घरभित्रको काम न देखिन्छ न सकिन्छ भने जस्तो हो, जति गरे पनि सकिँदैन, काम गरेको देखिँदा पनि देखिँदैन। त्यसैले मलाई चाहिँ अलि सन्चो नभए जस्तो भयो नि त, यहाँ ढाड दुखिरहेछ नि त मेरो। त्यही भएर अरू काममा चाहिँ गएन साथीहरू। म चाहिँ बिहानै बिहान दाउरा चिरेर आएको कि। अब चाहिँ म यहाँ आगो फुक्दैछु साथीहरू। आगो फुक्ने हाम्रो गाउँघरको यो आगो फुक्ने हो साथीहरू, यो आगो बाल्ने। आया, लगातार दाउरा चिरेर होला सायद, हिजो झन् धेरै चिरेँ नि त दाउरा साथीहरू हिजो झन्।
अलि धेरै समयसम्म चिरेँ। अनि चाम्रो, यति चाम्रो थियो कि साथीहरू, दाउरा पनि त्यो चाम्रो दाउरा चिरेर बेस किन बल लगाएर चिरेँ र होला सायद मेरो यहाँ ढाड दुख्ने भएको छ त हौ सबै मेरो त। त्यसैले म चाहिँ आज बिहान गएर दिनमा चाहिँ कतै गइनँ साथीहरू। सो त्यही हो, म चाहिँ यहाँ आगो फुक्दैछु चिया खाम भनेर तातो तातो। एन्ड सो मेरो भ्लग हेर्दै जानुहोला। उजी ल्यान त।
मजाले दुरी त रुखमाको माको गरेर।
खाजा त डरै छ त, यो त।
हेर्नुहोस् खाजा हाम्रा।
मैले यहाँ खाजा भुट्दैछु कि आयुष पुन, सबै डरै छ यहाँ खाजा त, हेर त। हाल्दैन म त।
हालो।
No, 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 no.
हालो।
No, no.
हालो, हालो।
पपकर्न साथीहरू, गाउँघरको पपकर्न चाहिँ यस्तो रहेको छ। मैले चाहिँ खाजा पनि भुटिसकेँ, खाइसकेँ पनि। अब चाहिँ म खाना पकाउन लागेको साथीहरू। आजको दिन पनि त्यस्तै गर्दा गर्दै गयो। बिहान बिहान दाउरा चिरेर आएँ, त्यसपछि यहाँ ढाड दुखेर चाहिँ म कतै गइनँ साथीहरू दिनमा त। आजको दिन पनि घरधन्दा गर्दा गर्दै गयो। मिठो हुँदो रहेछ साथीहरू, पपकर्न त मिठो पो हुँदो रहेछ हो। सो त्यही हो साथीहरू, अरू नयाँ नौलो चाहिँ के होइन, मेरो दैनिकी चाहिँ यस्तै गरी चलिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? यदि मनपर्छ भने तपाईँहरूलाई मेरो भ्लग कृपया like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। मैले चाहिँ यहाँ टोपी पनि कस्तो लगाएर बसेको छु कि यहाँ जाडो छ नि त एकदमै। आज चाहिँ गुम्म गरेको छ नि त हाम्रोतिर। अघि चाहिँ अलिअलि घाम लागेको थियो, अहिले फेरि गुम्म गरेको छ साथीहरू। सो त्यही हो, आजभन्दा भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। यति भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye, thank you for watching my vlog. Subscribe please and keep watching my vlog साथीहरू। Bye bye.